हाम्रै अगाडि कलाकार हुनुहुन्छ, उहाँ नेत्रविहीनको स्थितिमा हुनुहुन्छ, तर उहाँले नेपालमा मात्रै होइन विदेशमा समेत गाएर तहल्का मचाउनु भएको छ। यो यस्तो प्रतिभाको ठाउँ हो। सङ्गीतका सङ्केत चिन्हहरू उहाँले देख्न सक्नुहुन्न, तर देख्न पर्दैन उहाँलाई त्यसको कहाँनिर कस्तो धुन छ भन्ने कुरा उहाँलाई थाहा छ। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले चाहिँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम चिन्हलता पुरस्कार गुठीले गरिरहेको। कला, संस्कृति, सङ्गीत, वाद्यवादन, गायन, यी सबै कुरामा यो ठाउँ त्यसलाई बुझ्न पनि जान्ने, चिन्न पनि जान्ने, त्यसलाई प्रस्फुटित गर्न जान्ने, त्यसलाई विकास गर्न सक्ने यो ठाउँ हो। आज हामी यस ठाउँका यिनै कलाकारहरूको सम्मान गरिरहेका छौँ। यो ठाउँ यस्तो ठाउँ हो। हाम्रै अगाडि कलाकार हुनुहुन्छ, उहाँ नेत्रविहीनको स्थितिमा हुनुहुन्छ, तर उहाँले नेपालमा मात्रै होइन विदेशमा समेत गाएर तहल्का मचाउनु भएको छ। यो यस्तो प्रतिभाको ठाउँ हो। सङ्गीतका सङ्केत चिन्हहरू उहाँले देख्न सक्नुहुन्न, तर देख्न पर्दैन उहाँलाई त्यसको कहाँनिर कस्तो धुन छ भन्ने कुरा उहाँलाई थाहा छ। त्यसो भएर यो प्रतिभाहरूको देश हो। यहाँका प्रतिभाहरू सम्मानित हुनुभएको छ, म खुसी व्यक्त गर्छु। यस्तो प्रतिभाहरूलाई खोजी खोजिकन सम्मानित गर्ने, प्रशंसित गर्ने, खोजी खोजिकन खानीबाट हिरा निकाले चाहिँ निकालेर कटिङ गरेर चम्काएर देखाउने त्यो काम चिन्हलता पुरस्कार गुठीले गरिराखेको छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यो सिलसिला निरन्तर चलिआएको छ 42 वर्षदेखि, यो अगाडि पनि चल्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। र यस गीत पुरस्कार गुठीको निरन्तरताको र सफल र प्रभावकारी निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अब अहिले मलाई अरू कार्यक्रमहरूमा जानुपर्ने भएको हुनाले ढिलो नगरौँ भन्ने म ठान्छु। म सबैलाई एकपल्ट फेरि आफ्नो ठाउँको योगदानका लागि, तपाईँहरूको पार्टिसिपेसन, तपाईँहरूको सहभागिता आफैमा पनि योगदान हो। सबै सहभागीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्न थियो भने बाजा बजाउनेहरूले त अभ्यास मात्रै गरे जस्तो हुन्थ्यो, श्रोता कोही छैन भने। गाउनेहरूले पनि रियाज गरे जस्तो मात्रै हुन्थ्यो, श्रोता छैन भने। त्यसकारण सबैको केही नगरी बसेका छौँ हामी त भन्ने होइन, तपाईँहरूको योगदान असाधारण छ। पुरस्कार प्रदान गर्ने, पुरस्कृत हुने, यसलाई रौनक बढाउनेदेखि लिएर सबै साहित्यकार, गीतकार, सङ्गीतकार, गायक लगायत जहाँ वासुदेव त्रिपाठीजी जस्ता मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा गुरुजी बरालजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ के अरे थुप्रै साथीहरू हुनुहुन्छ। म सबैको प्रशंसा गर्न चाहन्छु र मलाई यहाँ आमन्त्रित गर्नुभयो,